हेलो, नमस्कार। सिक्किम क्रोनिकलको यो विशेष प्रस्तुतिमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि विशेष त आजको यो अवेरनेस प्रोग्राम हामी राज्य सरकारको Women, Child, Senior Citizen and दिव्याङ्गजन वेलफेयर डिपार्टमेन्टको संयुक्त तत्वावधानमा लिएर आइरहेका छौँ। तपाईँलाई जानकारी गराउँ कि एभ्री इयर 25th नोभेम्बरलाई International Day of Elimination of Violence Against Women भनेर पालन गर्ने गरिन्छ भने अब गएर 10 डिसेम्बरमा जुन विश्वभरि नै विशेष त ह्युमन राइट्स डे भनेर पालन गरिन्छ, यस समयको बिचमा धेरै अवेरनेस प्रोग्रामहरू भइरहेको छ सिक्किममा, विशेष त वुमेनलाई लिएर। र आज हामी कुराकानी गर्न लागिरहेका छौँ मिसन शक्तिबारे, जो सेन्ट्रल गभर्मेन्टको एउटा फ्ल्यागसिप प्रोग्राम हो। अनि हामी कुराकानी गर्न लागिरहेका छौँ हेल्पलाइन नम्बर्सलाई लिएर, हामी कुराकानी गर्नेछौँ सङ्कल्प हबलाई लिएर, अनि विशेष कुराकानी गर्नेछौँ सी बक्स जुन सिस्टम छ यसलाई लिएर पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ, ladies and gentlemen, Mrs Chhimi Bhutia, who is the Center Administrator cum Protection Officer, Domestic Violence Act। तपाईँलाई म स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ मिसेस रिङ्कु सेराफाइन छेत्री, उहाँ हेल्पलाइन एडमिनिस्ट्रेटर हुनुहुन्छ, वुमेन हेल्पलाइन नम्बर जुन छ यसको देखरेख उहाँले गर्नुहुन्छ। तपाईँलाई म स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ Mister Stephen Rai, Research and Training Specialist, C Box Operator सिक्किमबाट। र हामीसँग हुनुहुन्छ Mister Rojan Pradhan, State Mission Coordinator हुनुहुन्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँबाट नै सुरु गर्न चाहन्छु है म यो विशेष जुन कुराकानी, मिसन शक्ति भनेर अघि हामीले कुराकानी गऱ्यौँ, सेन्ट्रल गभर्मेन्टको एउटा प्रोग्राम हो है। यो मिसन शक्तिको अब्जेक्टिभ के हो, यसबारे बुझाइदिनुहोस् न।
धेरै धेरै धन्यवाद सिक्किम क्रोनिकललाई है, र तपाईँहरूले हामीले यो प्लेटफर्म दिनुभएकोमा, ताकि हाम्रो सिक्किममा र सिक्किमको हरेक कुना कुनामा गएर हाम्रो वुमेनहरूले डिपार्टमेन्टको, मिनिस्ट्रीको अवेरनेस के स्किम्सहरू, त्यो फेसिलिटी पाउनु सकोस् है। अझै कतिजनालाई थाहा छैन भनेर। यस मिसन शक्ति भन्ने चाहिँ एउटा Ministry of Women and Child, Government of इन्डियाको एउटा फ्ल्यागसिप प्रोग्राम हो। यसले चाहिँ मेन केमा काम गर्छ भन्दाखेरि सेफ्टी, सेक्युरिटी एन्ड इम्पावरमेन्टमा। यसको मेन अब्जेक्टिभ भनेको सेफ्टी, सेक्युरिटी एन्ड इम्पावरमेन्ट हो। अन्त यसमा दुईवटा, यसको सब स्किम चाहिँ दुईवटा छ, यसको दुईवटा सब स्किम छ। त्यसको चाहिँ सम्भाल र सामर्थ्य छ। सम्भालले चाहिँ सेफ्टीमा ध्यान दिन्छ, सेफ्टी र सेक्युरिटीमा। त्यसमा चारवटा छ, एउटा One Stop Center, Women Helpline 181, Beti Bachao Beti Padhao अनि नारी अदालत, जो भर्खरै अब हाम्रो सिक्किममा 10th August 2025मा हाम्रो सिएम साहबले फ्ल्याग अप गरिसक्नु भएको छ। नारी अदालत सिक्किममा पनि अब इम्प्लिमेन्ट हुन्छ, पाइलट प्रोजेक्टमा 10वटा हाम्रो जिपियुजमा हो। र अब हाम्रो नेक्स्ट सामर्थ्य छ। सामर्थ्यमा चाहिँ मेन के छ, सङ्कल्प हब फर इम्पावरमेन्ट, यो 2024देखि मात्रै सिक्किममा स्टार्ट भएको। त्यहाँदेखि छ हाम्रोमा साक्षी निवास, जो वर्किङ वुमन्स होस्टेल भनेर भन्छ। त्यहाँदेखि हाम्रोमा शक्ति सदन छ, जहाँनिर चाहिँ हाम्रो एग्रिभ्ड वुमेनहरूलाई लङ स्टे चाहिन्छ, त्यो पनि हाम्रो शक्ति सदनमा हुन्छ। त्यहाँदेखि हाम्रो एउटा प्रधानमन्त्री मातृ वन्दना योजना छ, जो ल्याक्टेटिङ मदर्स, प्रेग्नेन्ट वुमन्सहरूले जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको पैसा पाउँछ है, 5,000, 3,000, 5,000, त्यहाँदेखि 6,000, जुन चाहिँ त्यसको पनि क्राइटेरियाहरू छ।
ज्यू, तपाईँलाई सोध्न चाहन्छु छिमु भुटिया म्याडम है, तपाईँले वान स्टप सेन्टर पनि हेर्नुहुन्छ है, यसको मतलब तपाईँले सुपरभाइज गर्नुहुन्छ नि है। हामी बुझ्न चाहन्छौँ सरल भाषामा है हाम्रो दर्शकहरूको लागि कि वान स्टप सेन्टर भन्नाले हामीले के बुझ्छौँ अनि यो सेन्टरमा कस्तो कस्तो सर्भिसेसहरू प्रोभाइड गरिन्छ?
First of all, thank you so much, Sikkim Chronicles, for giving us this platform. One Stop Center भनेको के हो भन्दाखेरि, One Stop Center is a facility that provides comprehensive support and assistance to the aggrieved, mainly to women and child, women and children, I mean. अन्त वान स्टप सेन्टरमा चाहिँ तपाईँले कस्तो कस्तो खालको फेसिलिटिज पाउँछ भन्दाखेरि चाहिँ एउटै छतको मुनि तपाईँले लिगल पनि पाउनुहुन्छ help, legal help and counselling, psychosocial support and counselling, temporary shelter। अनि तपाईँले अब मेनली डोमेस्टिक भोइलेन्स केसेसहरू आउँछ, सो हामीले त्यहाँनिर रेजिस्टर गर्छ, डिआइआर भन्छ, जुन चाहिँ फर्म भरिन्छ, domestic incident report is also filled up there। अन्त तपाईँहरू मेनली वान स्टप सेन्टरले चाहिँ के गर्छ भने इमर्जेन्सी हेल्प पनि दिन्छ। रेस्क्यु गर्नु छ भने we do the rescue thing as well, and त्यहाँबाट उनीहरूलाई कस्तो खालको हेल्प चाहिन्छ फर्दर, लाइक असिस्टेन्स चाहिन्छ कि एफआइआर लज गर्नुमा उनीहरूलाई असिस्टेन्स चाहिन्छ कि या त कोर्टमा मेडिकल कोर्टतिर असिस्टेन्स चाहिन्छ कि मेडिकल गर्दाखेरि उनीहरूलाई कस्तो खालके इमर्जेन्सी असिस्टेन्सहरू चाहिन्छ, we provide every kind of those things. And then basically one stop सेन्टरमा चाहिँ कस्तो कस्तो खालको केसेस आउँछ भन्दाखेरि domestic violence, sexual harassment and then trafficking पनि आउँछ, एन्ड फर सेल्टर अल्सो आउँछ, फर साइकोसोसियल काउन्सिलिङ अल्सो आउँछ। सो कतिजनालाई उनीहरूलाई याद हुँदैन कि उनीहरूलाई डोमेस्टिक भोइलेन्स हुँदाखेरि कहाँ जाउँ भनेर, कस्तो खालके हेल्प, या अब उनीहरूलाई कतिवटाले भन्नुहुन्छ कि उहाँलाई डोमेस्टिक भोइलेन्स हुँदैछ तर उनीहरूलाई डिभोर्स गर्नु छैन, बट then अब फिनेन्सियल हेल्प पनि दिँदैन हस्बेन्ड्सहरूले भन्दाखेरि there are paralegal officers who help them with मेन्टेनेन्सवाला thing. सबै सबै कुरा चाहिँ एउटा रुफको अन्डरमा वान स्टप सेन्टरले हेल्प गर्छ उहाँहरूलाई।
सो भनौँ भने एउटा रिलिफ सेन्टर जस्तै हो वान स्टप सेन्टर चाहिँ वुमेनहरूको लागि। Rinku ma'am, let me ask you है, जस्तै अब उहाँले हामीलाई एक्सप्लेन गर्नुभयो नि what is the actual like function of one stop center. हामीलाई थाहा छ कि वुमेन हेल्पलाइन नम्बर पनि छ है, अनि यो वुमेन हेल्पलाइन नम्बर चाहिँ सिक्किममा कहिलेदेखि चाहिँ अब सुरु भएको है, अनि why it was needed, and of course we just wanted to know what exactly is the women helpline number, के त्यो भनिदिनुहोस्।
Okay, thank you so much for having us here. And एउटा सिम्पल ल्याङ्ग्वेजमा चाहिँ अब हेल्पलाइन नम्बर भन्दाखेरि चाहिँ एउटा हामीले चाहिँ एउटा टेलिफोनिक हेल्प चाहिँ वुमेनहरूलाई above the age of 18 जो चाहिँ एउटा भिक्टिम हुनुहुन्छ, it might be she might be a victim of physical abuse, a mental abuse, a psychological abuse, a might be a traffic victim, or it might be missing केसेसहरू पनि छ भने, अरू अन्य रिलेटेड पनि हुनसक्छ कि if she wants to know about स्किम्सहरू पनि हुनसक्छ भने त्यस्तो खालके यो चाहिँ हेल्पलाइन नम्बर हो। इन्स्टेन्ट हेल्प पाइहाल्छ। And how we do is we do it through referrals.
हजुर।
जस्तै हाम्रोमा हाम्रो काम चाहिँ हो कल उठाउने, अन्त as per the need of the victim हामीले चाहिँ कललाई चाहिँ फरवर्ड गर्ने, त्यो कल हो। अन्त हाम्रो यहाँनिर सिक्किममा चाहिँ यो हेल्पलाइन नम्बर चाहिँ 2017देखि स्टार्ट भएको हो। बट बिफोर that चाहिँ 2015देखि चाहिँ इन्डियामा इम्प्लिमेन्ट भएको यो नम्बर। त्योभन्दा अगाडि चाहिँ why this number came up भन्दाखेरि चाहिँ I think so all of us know that एउटा निर्भया केस भन्ने एउटा फेमस केस थियो नि हाम्रोमा। त्यो चाहिँ where a young paramedic students होइन was brutally raped in a moving bus. अनि त्यसले गर्दाखेरि चाहिँ पुरा कमोसन भएको थियो होइन। Everyone was aware of this and everyone wanted an answer, why was this happening and all. अनि त्यति बेला चाहिँ इन्स्टेन्टली चाहिँ के भयो भन्दाखेरि चाहिँ दिल्लीमा मात्रै चाहिँ वुमन हेल्पलाइन स्टार्ट भयो। That was in the year 2012। अन्त then after that they felt the need क्या दिल्लीमा मात्रै किन होइन, हाम्रो नेसनमा नै हुनुपर्छ भनेर चाहिँ, एन्ड then चाहिँ it was started all over India. So यो वुमन हेल्पलाइन चाहिँ it came up that way. So this is the history.
So all over India एउटै नम्बर हुन्छ?
हजुर, it is a toll free number. That's why it is called universalization of helpline number भन्छ नि, युनिभर्सल हेल्पलाइन नम्बर हो यो हाम्रो चाहिँ। 181मा तपाईँले जहाँ बसेर डायल गर्नुहुन्छ तपाईँले यो हेल्प पाउनुहुन्छ, जुनै स्टेटमा पनि हुनुहुन्छ भने।
Right.
So this is the actual how did it come and कहिलेदेखि हाम्रोमा स्टार्ट भएको चाहिँ यो कारणले गर्दा हो। अनि त्यसै कारण चाहिँ हामीले पनि यो चाहिँ 24x7 service हो हाम्रो चाहिँ, 24x7 service हो। हाम्रो अफिस चाहिँ त्यहाँ लुम्सेमै छ हाम्रो office. So we have a dedicated team. अनि 24x7 तपाईँहरूले जहिले कल गर्दा पनि हुन्छ, तपाईँले इन्स्टेन्ट असिस्टेन्स पाइहाल्छ। अनि as per the callers need referrals पनि भइहाल्छ। जस्तै अब वान स्टप सेन्टरमा रेफर गर्नु छ भने हामीले वान स्टप सेन्टरमा गरिदिइहाल्छ। इनकेस अब इमर्जेन्सी छ भने हामीले पुलिसहरूलाई रेफर गरिदिइहाल्छ। जस्तै हस्पिटलको निड छ भने हामीले हस्पिटलमा रेफर गरिदिइहाल्छ। त्यस्तो पाराले चाहिँ हामीले काम गर्छ।
सो कल्स पनि पाउँछ तपाईँहरूले?
अन्तखेरि हजुर कल्स पनि आउँछ, तर अब एज पर पपुलेसन हाम्रो लिमिटेड कल चाहिँ हुन्छ, कम्ती पपुलेसन भएको कारणले गर्दा चाहिँ।
आउँछ। राइट, हुन्छ, म फेरि सोध्छु नि तपाईँलाई है, अझ के भन्छ सप्लिमेन्ट क्वेसन यस सम्बन्धी।
हुन्छ हुन्छ।
तर सी बक्स पोर्टल भन्ने एउटा पोर्टल छ है, अनि यो पनि एउटा इनिसिएटिभ हो to ensure the safety of women specially होइन। Mister Stephen Rai, can you explain, बुझाइदिनुहुन्छ कि what is the function of She Box portal?
So once again, thank you for having us here. अन्त सी बक्स चाहिँ कहाँबाट स्टार्टिङ भयो भन्दाखेरि चाहिँ let's go to the origin है। एज we all know, जो मान्छेले पस अहिले Prevention of Sexual Harassment at Work Place अलिकति ब्याकग्राउन्ड याद भएको छ भने चाहिँ they will obviously know about Vishakha guidelines भन्ने। अन्त थ्रु that guidelines के आएको छ भन्दाखेरि चाहिँ अहिले नयाँ कम्प्लाइन्स आएको छ है, Civil Appeal number 2482, Aureliano Fernandes versus State of Goa भन्ने एउटा केस अहिले पनि चल्दै छ। एन्ड त्यसकै डाइरेक्सन्समा Supreme Court has ordered that She Box portal is mandatory for every work place, चाहे त्यो प्राइभेट होस्, चाहे त्यो गभर्मेन्ट होस् है। And we have successfully onboarded many departments है, and we expect more to come, and त्यही छ अन्त the very reason why.
अनि यसको लागि लिएर अवेरनेस पनि तपाईँले गर्नुहुँदैछ।
Yes. And this portal is very simple to navigate. You just need to go to Google, just type She Box portal, तपाईँकोमा त्यहाँ फर्स्टमै आइहाल्छ Women and Child Development Department भनेर। त्यहाँदेखि there is red button there, register complaint भन्ने। You just need to click it, add your details. त्यहाँदेखि the portal will allocate that to अब एउटा रेलेभेन्ट आइसी, कहाँ कहाँ काम गर्नुहुन्छ तपाईँ, त्यो प्राइभेट हो भयो भने, गभर्मेन्ट हो भने आफ्नो आफ्नो आइसीहरू हुन्छ है। अन्त हो त्यो रेगुलेट भएपछि चाहिँ then the inquiry will start. So
Right. So Mister Rojan है, तपाईँलाई सोध्नु पर्दाखेरि चाहिँ त्यो दुईवटा इम्प्याक्टफुल लाइक लाइभलीहुड अनि स्किम्सहरूलाई होइन, इकोनोमिक कन्डिसनलाई इम्प्रुभ गर्नका निम्ति स्पेसली the women of सिक्किमको लागि कस्तो कस्तो स्किम्सहरू छ, जस्तै अलिकति त्यसबारे प्रकाश पारिदिनुहुन्छ।
मेन यो सङ्कल्प Hub for Empowerment of Women चाहिँ जस्ट भर्खर मात्र 2024मा स्टार्ट भएको, अघि मैले भने। अहिले चाहिँ यो 181सँग पनि इन्टिग्रेट भएको छ। सपोज तपाईँले 181मा फोन गरेर सपोज तपाईँले पिएमएमभिवाईको, अब सपोज तपाईँ लेक्टेटिङ मदर हुनुहुन्छ अरे या प्रेग्नेन्ट वुमन हुनुहुन्छ कि तपाईँले पैसा पाउनु चाहिँ पाउँछ, तपाईँको जुन चाहिँ क्राइटेरियामा आउँछ, तपाईँले पैसा पाउनु भएन अरे, सपोज तपाईँको या आँगनवाडी वर्कर्सले भर्दैन अरे या कसै तपाईँको कलिग, तपाईँको नेबर्सहरूले यो त पाउँदैन तिमीले, त्यस्तो खालके भयो अरे, या यो स्किम्स त होइन तपाईँहरूको लागि होइन, तपाईँ त यो स्किम पर्दैन, किन एप्लाई गर्नु, तपाईँहरूले एप्लाई गरेर यसको के 5,000 त पाउँछ, 3,000 त पाउँछ, किन एप्लाई गर्नु? अब त्यस्तो स्किम छ भने पनि तपाईँहरूले 181मा फोन गरेर तपाईँले सोद्धा भइहाल्छ डाइरेक्टली। अन्त अर्को चाहिँ के गर्छ भने यो सङ्कल्प हब चाहिँ यसको मेन एजेन्डा के हो भने यसले चाहिँ डिपार्टमेन्ट र हाम्रो कम्युनिटीको ब्रिज बनिदिन्छ। सपोज एउटा वुमनले 181मा फोन गर्दैछ या डिस्ट्रिक्ट, हाम्रो सबै डिस्ट्रिक्टमा डिस्ट्रिक्ट हब फर इम्पावरमेन्ट भन्ने विथ स्टाफ छ सबैजना, अन्त उहाँहरूसँग कनेक्ट भयो भने उहाँहरूले नै डिस्ट्रिक्टमा पनि हेल्प गरिदिन्छ। सपोज हेल्प हुन्छ भने, सपोज एउटा वुमनले पेन्सन पाएको छैन अरे, इक्जाम्पल, अब कोही घरमा बुढाबुढीहरू हुनुहुन्छ जसले पेन्सन पनि पाएको छैन, अहिले पुरा पेन्सनको उयो हुँदैछ है, पेन्सन पाएको छैन, अब पेन्सन किन नपाएको, अब उहाँहरू सपोज वेस्टको मान्छे गान्तोक आएर सोध्नुपर्छ या वेस्टको मान्छे अब डिस्ट्रिक्ट अफिसमा गेजिङमा गएर सोध्नुपर्छ, अब त्यो गाडी भाडा लाग्यो, फेरि अब के भनिदिन्छ त्यहाँबाट अफिसबाट, त्यहाँदेखि फेरि फर्काइदिन्छ। तर जो वुमन हुनुहुन्छ, अब सपोज बुढाबुढीले त्यस्तो फोन चलाउनु जानेन, जो यङहरू हुन्छ घरमा सबैको जसको छ, उहाँले 181मा फोन गरेर उहाँको पासबुकको एकाउन्ट नम्बर या जुन चाहिँ आइडी नम्बर छ त्यो दिएर हामीलाई 181मा फोन गरिदियो भने तब उहाँलाई हामी फोन मार्फतै ब्याक कल गरेर डिटेल्स चेक गरेर ब्याक कल गरेर हामी उहाँको इन्फर्मेसन भनिदिइहाल्छौँ कि यस्तो स्ट्याटस छ, तपाईँ अफिस आउनु पर्दैन। तपाईँ सपोज अब त केहीको लागि तपाईँको डकुमेन्ट्सहरूको लागि अफिस आउनुपर्छ भने त्यति बेलै भनिहाल्छौँ, त्यहाँदेखि परेन भने हामी आउनु पर्दैन, ए उहाँहरू त्यत्रो टाढो डिस्ट्रिक्ट अफिसमा आउनै पर्दैन, किनभने 181मा फोन गरेपछि हेल्प भइहाल्छ। अन्त सपोज कोही वुमेनहरू अब स्किल डेभलपमेन्ट चाहियो अरे, सपोज अहिले कोही नानीहरूले फोन गर्यो मलाई, म 10 पास गरेको छु, म ड्राइभिङको ट्रेनिङ गर्ने, म होटल म्यानेजमेन्ट गर्ने, जे पनि स्किम्सहरू छ, सपोज त्यो स्किम्सहरूको जो हाम्रोमा डाइरेक्टरी छ, हाम्रोमा हामी सबै डिपार्टमेन्टहरू गएर कलेक्ट गर्छौँ कुन कुन स्किम चल्दैछ, वुमेन मेन दुइटै रिलेटेड। अन्त सपोज उहाँहरूलाई यो स्किममा तपाईँहरू फिट हुनुहुन्छ भने त्यो हामी हेल्प गरिदिन्छ। स्कलरसिप अहिले मेन स्टुडेन्टको लास्ट इयर मात्रै हामीले यो चिफ मिनिस्टर एडुकेसन एसिस्टेन्ट स्किममा पुरा मान्छेले फर्महरू भर्दा टाढो टाढोबाट आउनु पऱ्यो। हामीले कतिजनाको फर्महरू चाहिँ हामी उनीहरूले गाडीमा पठाइदिएर पनि सबै डकुमेन्ट्स अप टु डेट छ भने हामीले सिएमओ अफिसमा पनि हाम्रै स्टाफहरू लगेर गएर पनि सबमिट गरेर, किनभने त्यहाँबाट कलेजको नानीहरू यहाँ आउनु परेन, गाडीमा पठाएर हामीले यहीँ रिसिभ गरेर, किनभने भर्खर भर्खर सुरु भएको स्किम हो, सबै मान्छेलाई थाहा छैन 181मा फोन गर्दा यस्तो हुन्छ, खालि यसमा त सेक्सुअल हेरेसमेन्ट, डोमेस्टिक भोइलेन्स भयो भने मात्रै मान्छेलाई फोन गर्नु भन्छ। तर भर्खर भर्खर मिनिस्ट्रीले स्टार्ट गरेको कि 181मा फोन गऱ्यो भने यो गभर्मेन्टको स्किम्सहरू पनि आइडिया पाउँछ। स्कलरसिप भर्नु पऱ्यो अरे सपोज, अब सोसियल वेलफेयरको स्कलरसिप हुन्छ, सपोज कोही अब सबैजना सिक्किममा धनी छ भन्ने होइन, कोही गरिब पनि छ। सपोज साइबर क्याफेमा जाँदाखेरि 200 रुपियाँ भए पनि तिर्नुपर्छ अरे सपोज भने, हाम्रो सबै डिस्ट्रिक्टमा डिस्ट्रिक्ट हब फर इम्पावरमेन्ट भन्ने अफिसेस छ। त्यहाँनिर गएर तपाईँहरूले जो स्टुडेन्ट छ उहाँहरूले गएर फ्रीमा भरिदिन्छ। तर अफिस चाहिँ रिच गर्नु पऱ्यो, किनभने तपाईँहरूको त्यहाँनिर डकुमेन्ट्स चाहिन्छ। यस्तो यो चाहिँ फोनबाट चाहिँ हुँदैन, इन्क्वायरी गर्दा भयो कहिले लास्ट डेट हो, कहिले के के डकुमेन्ट्स लाग्छ, के लाग्छ। तर अब आफै आउनुपर्छ, किनभने उसको एडुकेसनल क्वालिफिकेसन हुन्छ, उसको बर्थ सर्टिफिकेट सबै स्क्यान गरेर हाल्नुपर्ने हुन्छ है। त्यति बेला चाहिँ उसको के के डकुमेन्ट, त्यो चाहिँ स्टुडेन्ट हाम्रो डिस्ट्रिक्ट हबमा आयो भने या स्टेट हब जुन चाहिँ गान्तोककै अब वरिपरिमा गान्तोकमा आयो भने हामी उहाँहरूलाई हेल्प गरिदिन्छ। सपोज अब उहाँहरूले आफै भर्नुहुन्छ त्यो त झन् वेल एन्ड गुड, तर जो जसले सक्दैन त्यो चाहिँ हामी पनि भरिदिन्छ। अन्त सपोज कोही स्टुडेन्ट्सहरू चाहिँ अब मास्टर्स गर्दैछ या वर्किङ छ, वुमनहरू छ, जो चाहिँ अब सपोज गान्तोकमा अब टाढो टाढोबाट है, सिक्किमको हरेक कुनाबाट गान्तोकमा आएर काम गर्छ, प्राइभेट या गभर्मेन्ट।
राइट।
सपोज उहाँहरूले चाहिँ यो रेन्टमा बस्दाखेरि निकै साह्रो पर्छ नि त, यहाँ एक्सपेन्सिभ छ है, 3000 5000 स्टार्टिङ हुन्छ। सपोज प्राइभेटमा काम गर्नु हुँदैछ भने हाम्रोमा वर्किङ वुमन्स होस्टेल पनि छ जो देउरालीमा स्थित छ है, सखी निवास।
सखी निवास।
त्यहाँनिर तपाईँले सेल्टर एभेल पनि गर्नु सक्नुहुन्छ एकदम मिनिमल रेटमा, 1300 maximum 1500 with fooding जान्छ होला मन्थली। त्यो तपाईँहरूले एभेल पनि गर्नु सक्नुहुन्छ। अन्त त्यो जे पनि स्किम छ, अरू सपोज डिपार्टमेन्टको अरू related scheme, capacity building, skill development, suppose PMEGP पनि हामीलाई इन्क्वायरी आउँछ, स्किल स्टार्टअप स्किमको पनि इन्क्वायरी आउँछ। जति हाम्रोमा डेटा छ, हामीले जति डिपार्टमेन्टबाट कलेक्ट गरेको छौँ, अन्त जति मिनिस्ट्रीको जुन चाहिँ myschemes.comबाट हामीले पाउँछ जति इन्फर्मेसनहरू, मिनिस्ट्रीको स्किम्सहरू चाहिँ सबै अनलाइन हुन्छ, त्योहरू पनि उहाँहरूलाई भनिदिन्छु। सपोज उहाँहरू इच्छा गर्नुहुन्छ भने, सपोज कसैलाई पिगरी चाहिन्छ अरे भने हामी सिस्को ब्याङ्क, नाबार्ड है, अब PMEGP कहाँबाट उहाँहरूलाई गर्दा हुन्छ, उहाँहरूलाई हाम्रोमा जेन्डर स्पेसियलिस्टहरू छ सबै डिस्ट्रिक्टमा, उहाँहरूले कल उठाएर त्यहाँदेखि त्यति बेलै इन्स्ट्यान्ट उहाँले एन्सर पाउनु भएन भने एकपल्ट इन्क्वायरी गरेर करेक्ट इन्फर्मेसन मात्रै हामी दिन्छौँ। सपोज उहाँको ब्याङ्क रिलेटेड सबै डकुमेन्टेसनहरू सोध्छौँ, सपोज लोनहरू चाहिएको छ भने, अन्त अरू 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 जे जे इन्फर्मेसन चाहिएको छ, सबै स्टेट गभर्मेन्टमा भएको चिजहरू इन्फर्मेसन चाहिएको छ जति, त्यो चाहिँ हामीलाई पहिला थाहा छैन भने पनि हामी पहिला इन्क्वायरी गरेर मात्रै उहाँलाई हामी करेक्ट इन्फर्मेसन दिन्छौँ। यसको चाहिँ मेन अब्जेक्टिभ चाहिँ यसको इम्पावरमेन्ट मात्रै हो।
राइट, यस, हबको थ्रुबाट। सो एम्पावरमेन्टको त हामीले कुराकानी गऱ्यौँ है, तर जब हामीले अब डिस्ट्रेस वुमेनको कुराकानी गर्दछौँ, जब वान स्टप सेन्टरमा उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई कसले लिएर आउनुहुन्छ फर्स्ट एन्ड फरमोस्ट है? अनि सेकेन्ड चाहिँ विशेष, do you give counselling to the distress women? अनि what kind of problems अनि कस्तो सिचुएसनबाट युजली वुमेनहरू सेन्टर्समा आउँछ?
जब वान स्टप सेन्टरमा तपाईँले भन्नुभयो कि लाइक वान स्टप सेन्टरमा आउँदाखेरि युजली कस्तो खालको भोइलेन्स भएर आउँछ भन्दाखेरि चाहिँ मेनली सेक्सुअल अब्युज भएको हुन्छ, सेक्सुअल असल्ट भएको हुन्छ, इमोसनली अब्युज भएको हुन्छ, साइकोलोजिकल हरास भएको हुन्छ, that kind of केसेसहरू आउँछ हाम्रोमा। बट then अब गान्तोकमा चाहिँ मेनली कुन चाहिँ आउँछ भन्दाखेरि अभियसली डोमेस्टिक भोइलेन्स, डिभी नै आउँछ हो। एन्ड then तपाईँले जस्तो भए जुन चाहिँ सोध्नुभयो कि लाइक हामीले काउन्सिलिङ दिन्छ भनेर, yes, One Stop Center does give counselling because we have the facility of this psychosocial counsellor जसले उहाँलाई काउन्सिलिङहरू पनि दिनुहुन्छ। कतिजना आफै आउनुहुन्छ, कतिजनालाई पुलिसले पठाउनुहुन्छ, कतिजनालाई एडभोकेट्सहरूले पठाउनुहुन्छ because for the filing of DIR। अन्त 181बाट रेफरल पनि आउँछ। सो यसरी सबैपट्टिबाट लाइक कोर्ट्सहरूबाट पनि पठाउँछ because we have done many awareness regarding One Stop Center, though अब अझै कतिजनालाई याद छैन होला, तर अब जतिजनालाई याद छ एसएचजिसहरूले थ्रु एसएचजिस पनि आउँछ, उहाँहरूले पनि गाउँ बस्तीमा गएर भनिदिन्छ कि लाइक तपाईँहरूलाई घरेलु हिंसा हुँदैछ भने तपाईँहरू यहाँ जानुहोस् भनेर। So they come through like police, WHL, SHGs, लोकल्सबाट yeah self पनि आउँछ, एडभोकेट्सबाट पनि आउँछ। Sometimes we get referral cases for filing of DIR from State Women Commission as well.
Right. So Rinku ma'am, specially 181को जब कुराकानी गर्दछौँ, यो हेल्पलाइन चाहिँ स्पेसली अब डिस्ट्रेस वुमेनको कल रिसिभ गर्नुको लागि त छ, यसलाई अरू कुनै स्किम्सहरूसँग पनि इन्टिग्रेट गरेको छ?
यस, जस्तै अब उहाँहरूले भन्नुभयो होइन, वुमन हेल्पलाइन चाहिँ खास हाम्रो कल चाहिँ तिनवटा सेग्रिगेसन हुन्छ, इमर्जेन्सी, नन इमर्जेन्सी र इन्फर्मेटिभ कल्स। जस्तै इमर्जेन्सी कल्सहरू त हामीले सिधै पुलिसलाई नभए वान स्टप सेन्टरलाई रेफरल गरिहाल्छ।
किनभने हामी चाहिँ we are integrated, किनभने सबै डिस्ट्रिक्टमा वान स्टप सेन्टर छ अनि पुलिसमा ERSS चाहिँ हाम्रो सिस्टमबाटै automatically we can call or even we can send a forward a case. त्यो चाहिँ हाम्रो इन्टरलिङ्क अलरेडी छ। अन्त हाम्रो 1098 चाइल्ड हेल्पलाइन त्योसँग पनि इन्टिग्रेसन छ। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ हामीले इमर्जेन्सी कल्स अटोमेटिकली हामीले फरवर्ड गर्नु सक्छ, एज वेल एज हामीले केस रेजिस्टर गरेर पनि फरवर्ड गर्नु सक्छ। That the integration is already there. अनि हाम्रो नन इमर्जेन्सी अन्त इन्फर्मेटिभ कल्स चाहिँ यता हाम्रो हबहरूले, जस्तो हबहरूकोमा आउँछ स्किम रिलेटेड कल्स हाम्रोमा आउँछ, जस्तै इन्फर्मेसन चाहियो, स्पोन्सरसिप रिलेटेड चाहियो, ओल्ड एज पेन्सन रिलेटेड चाहियो, त्यो सबै चाहिँ हामीले हबलाई फरवर्ड गर्छ। हामी हबसँग पनि इन्टिग्रेटेड छ। हामीले सिस्टम, हाम्रो सिस्टमबाट नै हामीले कल फरवर्ड गर्नु सक्छ अथवा हामीले मैले अघि भने जस्तै हामीले रेजिस्टर गरेर त्यहाँदेखि केस फरवर्ड गर्नु पनि सक्छ।
ज्यू,
So we are integrated and हाम्रो यो ERSS पुलिससँग पनि इमर्जेन्सी रेस्पोन्स सपोर्ट सिस्टम यो 112 छ नि, उहाँसँग पनि हामी अलरेडी इन्टिग्रेटेड छ। त्यसै कारण चाहिँ अब we are a reliable single point of contact. So हामीले हाम्रोमा कल आयो भने चाहिँ हामीले एकदमै राम्रोसँग हामीले उयो गर्नु सकिहाल्छ, कल फरवर्ड गर्नु सकिहाल्छ, सेग्रिगेट गरेर हामीले भिक्टिमलाई असिस्टेन्स दिनु सकिहाल्छ।
टाइमली।
हजुर, टाइमली।
सो मिस्टर स्टिफन, हामीलाई थाहा छ कि विशाखा गाइडलाइन्सको धेरै अब डाइरेक्सन्सहरू छ and one of them is like कुनै पनि अर्गनाइजेसनमा there should be internal complaint committee, right? So सिक्किममा पनि we see like there are so many companies, organizations होइन, who are like functioning भनौँ, which are functioning, right? So how do you ensure that they are following Vishakha guideline जुन ICC committee छ, इस्ट्याब्लिस भएको छ कि छैन, अथवा यो सी बक्स पोर्टलसँग उहाँहरू इन्टिग्रेटेड छ कि छैन? How are you ensuring that?
So फर्स्टमा चाहिँ हामीले अहिले एउटा म्याप गरिरहेको छ है, कतिवटा, if you have to talk about private organizations, कतिवटा छ भनेर we have mapped है। अन्त यसमा चाहिँ कतिजना रेजिस्टर्ड छ, we'll check in a portal as well, किनभने त्यसमा we can C कति रेजिस्टर्ड छ, कति रेजिस्टर्ड छैन। एन्ड if छैन भने we need to onboard them immediately, onboard गर्नुपर्छ उहाँलाई, किनभने if they don't, supreme कोर्टले यस्तो पनि भनेको छ कि लेबर डिपार्टमेन्टलाई उयो गरिदिन्छ, एउटा अर्डर प्रोसेस गरिदिएर चाहिँ उहाँको लाइसेन्सै बन्द गरिदिन्छ भनेको छ। So it's very risky अब न यो गर्नुहोस्। एन्ड त्यसले गर्दाखेरि चाहिँ आइसी चाहिँ everywhere it has to be present है। इभन अहिले गभर्मेन्टको डिपार्टमेन्ट्सहरूमा पनि इट्स अहिले एकदम म्यान्डेटरी बनाएको छ and we are keeping a very sharp eye, कति भएको छ, कति भएको छैन। अनि इट्स भर्खरै यो लास्ट इयर मात्रै रिभ्याम्प भएको, so it might take time सबै यो गर्नु, but we are on the process and we are monitoring every aspect.
So gradually are you getting some complaint being lodged है?
Yes, before that चाहिँ अब I think this is the very reason why Supreme Court asked, किनभने त्योभन्दा अगाडि स्टेट्सहरूमा कति कम्प्लेन्स आउँदैछ, त्यस्तो के स्ट्रिमलाइन गर्ने एउटा यो थिएन है, डेटाबेसै थिएन। एन्ड राइट now चाहिँ जब चाहिँ अब चाहिँ यो इम्प्लिमेन्ट हुँदैछ, we are seeing that यो case, all these cases are prevalent, but अब हतपतै हुँदैन, नोटिसै हुँदैन, it goes under the radar. So we are also keeping track of that as well.
So how many women like one stop centers छ अहिले अल ओभर सिक्किममा चाहिँ?
Six District wise छ, सबै डिस्ट्रिक्टमा एउटा एउटा वान स्टप सेन्टर्स छ।
Six. So do you have like a capacity कति तपाईँहरूले राख्नु सक्छ भनेर, or else like
Yeah, we can पाँच, five, we have five capacities, like पाँचजना राख्नु सक्छ हामीले for short term. It is for temporary shelter.
कति टाइमको लागि चाहिँ?
Before it was five, now it has extended till 20 days. But then अब हेरी हेरी सिचुएसन हेरेर अब अगर त्योभन्दा लङ टर्ममा चाहिएछ भने we shelter them at पर शक्ति सदन।
शक्ति सदनमा फर्दर चाहिँ तपाईँले त्यहाँ लानुहुन्छ।
हजुर, उनीहरूलाई लङ टर्म सेल्टर चाहिएछ भने, because one stop सेन्टरले temporary shelter मात्रै दिन्छ, it's not for the long term shelter.
So mister Rojan, एम्पावरमेन्टको जब कुराकानी गर्दछौँ नि, how are you measuring or how are you ensuring that really, I mean, this all are making difference, specially in the ground level भनेर चाहिँ कसरी गर्नुहुँदैछ?
जुन चाहिँ प्रकारले जस्तो प्रकारले 2024देखि हब सुरु भयो, मेन यसले फर्स्टमा यसको मेन हामीले के गर्दैछौँ भने सिक्किमभरिमा हाम्रो जतिवटा सिक्किमको छवटै डिस्ट्रिक्टमा सेन्टर्सहरू छ है, सबै हामी गाउँ गाउँमा गएर अवेरनेस मात्रै गर्दैछौँ मेन। अब लास्ट इयर BNS भारतीय न्याय संहिता सुरु भयो, मेन हामीले म्यासिभ ड्राइभ गऱ्यौँ, DLSA, SLSA एडभोकेट्सहरू लिएर गएर हरेक गाउँ गाउँमा मेन हामीले ग्रासरुटमा GPU लेभलसम्म जाँदैछौँ। हामी गाउँ गाउँमा गएर मेन चाहिँ जबसम्म गाउँकोलाई थाहा हुँदैन तबसम्म त्यहाँदेखि बजारकोलाई त्यस्तो हुँदैन। जब हामी गाउँ गाउँमा जान्छौँ तर गाउँ गाउँमा जाँदाखेरि 181को पनि पब्लिसिटी त्यतिकै हुँदैछ। किन जब 181मा फोन गर्दा के के हुन्छ, कतिजनालाई 181 सुनेकै थिएन रहेछ अझै कतिवटा सिक्किमको जग्गामा है, यत्रो उयो भएर पनि, तर पनि अवेरनेस नभएकोले गर्दा हो कि बा केले गर्दा है। र अहिले चाहिँ हामी 181 अन्त मिसन शक्तिको जतिवटा स्किम छ यसलाई भास्ट अवेरनेस गर्दैछौँ। PMMVY चाहिँ हामी अन the spot registration पनि गर्दैछौँ। अन्त जस्तै हेल्थको PMJAY छ है, त्यो पनि हेल्थले पनि गर्नुहुँदैछ। हामी पनि जब हामी प्रोग्रामहरूतिर जान्छ त्यति बेला हामी पनि भन्छ कि तपाईँहरू नियरेस्ट CHCतिर गएर तपाईँले गर्नुहोस्। सपोज त्यहाँबाट पनि भएन भने तपाईँले हामीलाई 181मा कल गरेको भने तपाईँहरूलाई हामी गाइड गर्छ तपाईँहरूलाई यो कार्ड पाउनु लागि। ई श्रम कार्ड है, गाउँ गाउँमा बाहिरको लेबर्सहरू काम गर्नुहुँदैछ, ई श्रम पनि हामी गाउँ गाउँमा पञ्चायतहरू मेन चाहिँ हामी ग्रासरुटमै गर्दैछौँ, BSc लेभलदेखि लिएर अझै GPU लेभलमा। त्यति बेला जाँदाखेरि पनि गाउँ गाउँमा गएर ई श्रमको पनि अरू जुन चाहिँ अरू गभर्मेन्टको स्किम्सहरू छ, डिफ्रेन्ट सबै डिपार्टमेन्टको आफ्नो स्किम छ, स्किल डेभलपमेन्टको छ, खादीको छ है, PMEGP, skill startup scheme, जतिवटा स्किम छ त्यो जति हाम्रोमा छ डेटा इन्फर्मेसनको जति हाम्रोमा कलेक्सन भएको छ, यो यो स्किम्सहरू चल्दैछ, त्यसको के के क्राइटेरिया त्यो हामी सबै भनिदिन्छौँ। अन्त हामी लिफलेट्सहरू पनि बाँडिदिन्छौँ, तपाईँहरूले यो इन्फर्मेसनको लागि के चाहियो, यो इन्फर्मेसनको लागि यो लिफलेट लानुहोस्। अन्त मेन अर्को कुरा के पनि गर्दैछ भने जति चाइल्ड नानीहरू हुनुहुन्छ है, केटी नानीहरूलाई अहिले गभर्मेन्ट अफ इन्डियाको पोस्ट अफिसबाट सुकन्या समृद्धि योजना पनि हुँदैछ, त्यो पनि हामी सबै गाउँ गाउँमा गएर त्यो पनि गर्दैछौँ। किनभने जब चाइल्ड बेनिफिट हुँदै गयो भने उहाँ नै वुमन हुन्छ लास्टमा गएर है, जब नानी नै उयो भएको छैन भनेर नानीदेखि इम्पावरमेन्ट हुँदै जानुपर्छ भनेर नानीहरूलाई पनि हामी हरेक प्यारेन्ट्सहरूलाई भन्दैछौँ त्यसमा मिनिमम रेट राख्छ, तपाईँले दुःख गरेर भए पनि है सबै सिक्किममा जति छोरी नानीहरू जन्म्यो भने तपाईँहरूको खोलिदिनु सुकन्या समृद्धि, ताकि ऊ 18 इयर्स एबभ पुगेपछि उहाँले निकाल्नु सक्छ। जब ऊ हायर स्टडिज है बाहिरहरू पढ्न जाँदा त्यति बेला त्यो पैसा काम लाग्छ। तपाईँले अहिले 200 रुपियाँ 300 रुपियाँ महिनामा हालिदिएको त्यो पैसा ऊ नानी 18 वर्ष पुग्दा चाल पाउँछ भनेर है। अन्त अर्को के पनि गर्दैछौँ भने हाम्रो जुन चाहिँ PMMVY scheme छ त्यसमा आधार कार्डमा मोस्ट अफ the वुमेनको फोन नम्बर्सहरू लिङ्क छैन अहिले, किनभने डाइरेक्ट बेनिफिट ट्रान्सफर हुन्छ, त्यो एकाउन्ट नम्बर र आधार कार्ड लिङ्कहरू नभएकोले गर्दा हामीले पोस्ट अफिससँगै कोलाबरेट गरेर सिक्किमभरि अस्ति हामीले अगस्त 22देखि 13 अगस्तसम्म सिक्किमभरि म्यासिभ PMMVYको रेजिस्ट्रेसन ड्राइभ मात्रै गऱ्यौँ। किनभने नानीहरू त सिक्किममा जन्मिरहेको छ तर के पाराले पैसा पाएको छैन भन्दाखेरि चाहिँ एउटा रिजन चाहिँ आधार कार्ड र फोन नम्बर चाहिँ उहाँहरूको लिङ्कै छैन रहेछ ब्याङ्क एकाउन्टसँग। त्यो भएकोले गर्दा हामीले त्यो पनि अन the spot registration गर्दैछौँ। अब अहिले जुन चाहिँ यो अब अवेरनेस 16 डेजको अवेरनेस क्याम्पेन चल्दैछ, यसमा हाम्रो हरेक डिस्ट्रिक्टमा क्याम्पेन हुँदैछ, अवेरनेस क्याम्पेन्सहरू हुन्छ, त्यसमा पनि हामीले अन the spot यो आधार कार्डको phone number and Aadhaar card है अपडेसन र PMMVYको रेजिस्ट्रेसन ड्राइभ त हामी अन the spot गरिदिन्छौँ। उहाँहरूको डकुमेन्टेसन त्यहीँनिर भइहाल्छ, किनभने फोनबाटै भएको, फोनबाटै हुने कुराहरू हो त्यो चाहिँ, त्यही भएर हामी त्यो पनि गर्दैछौँ। अन्त भर्खर अब मात्रै यो अब यत्रो स्किमलाई यसको रिजल्ट देख्नु लागि टाइम त लाग्छ, भर्खर 1 इयर मात्रै बेसी हुँदैछ स्टार्ट भएको। अब बिस्तारै बिस्तारै 181मा फोन पनि आउँदैछ। जस्तै हामीले जस्तो प्रकारले अवेरनेस गर्दैछ 181मा पेन्सनहरूको लागि पनि फोन गर्नुहोस् भनेर अहिले भर्खर भर्खर हाम्रो फोनहरू आउँदैछ 181मा कि 181बाट फरवर्ड हुँदैछ पेन्सनको लागि इन्क्वायरी, PMMVYको लागि इन्क्वायरी। अन्त जुन चाहिँ UDID card छ है, डिसेबिलिटीको जुन चाहिँ पेन्सनहरू पाएको छैन, कसरी बनाउनु, कहाँनिर गएर बनाउनु, हाम्रोमा यस्तो नानीहरू छ, स्कुल कहाँनिर छ नानीको, यस्तो डिसेबिलिटीको स्कुल्सहरू कहाँनिर छ, त्यस्तोहरू पनि इन्फर्मेसन आउँदैछ। अन्त हामी जब गाउँ गाउँमा गएर अब हाम्रोमा मन्थली यो एक्टिभिटिज भइरहेको हुन्छ, अवेरनेस क्याम्प्सहरू है, यो ड्राइभहरू। अन्त त्यति बेला पनि त्यहाँनिर गाउँको मान्छेहरूले पनि सोध्दैछ कि हाम्रो घरमा यस्तो नानी छ, उसलाई केही हामीले हेल्प गर्नु सक्छ। अन्त हामी जतिसम्म हाम्रोमा है सक्छ इन्फर्मेसन छ, डेटा छ, कहाँ गएर उहाँले हेल्प पाउनु सक्छ, त्योहरू चाहिँ हामी उहाँहरूलाई इन्फर्मेसन दिँदैछौँ। र यसले काहीँ न काहीँ लाग्दैछ कि मान्छेहरू अलिकति भए पनि इन्फर्मड हुँदैछ स्किम्स रिलेटेडहरू, स्टेट या सेन्ट्रल गभर्मेन्ट दुइटैको।
Right. So before I take the closing comment है, स्टेफन सर, तपाईँलाई सोध्न चाहन्छु कि कन्फिडेन्सियलिटी चाहिँ तपाईँहरूले कसरी मेन्टेन गर्नुहुन्छ whosoever is like putting the complain through She Box portal?
So basically what हाम्रो यहाँ गभर्मेन्ट एज वेल एज सेन्ट्रलले के यो गरेको छ भन्दाखेरि, प्रोभिजन के मिलाएको छ भन्दाखेरि चाहिँ यो सी बक्स पोर्टलको लागि पनि एउटा नोडल अफिसर चाहिँ हुनैपर्छ एन्ड he or C जो हुन्छ, मोस्टली वुमेन नै प्रिफर गर्छ यो कुरामा है। एन्ड त्यो नोडल अफिसरले चाहिँ has to strictly maintain confidentiality, because लमै छ, पनिसमेन्ट लेखेको छ है, यस्तो यो पाउँदैन भनेर जोसुकैले पनि यो गर्नु, इन्फर्मेसन यताउता गर्नु। सो बेसिकली the nodal officer जसलाई अब इन केस एउटा अग्रिभड वुमेन आयो अरे, अन्त if she approaches त्यो nodal officer, she has to maintain that confidentiality and she has to report to IC। त्यो सर्कलभित्र मात्रै जजमेन्ट के हुन्छ है, इन्क्वायरी के के हुन्छ, त्यहीँभित्र नै सकिहाल्नुपर्छ। नभए if it goes out एउटा पनिसमेन्ट त्यसको लागि पनि उयो गरेको छ, तोकिएको छ।
Absolutely. So Chhimi ma'am, what would be your closing comment?
अनि वुमेनहरूलाई जो भोइलेन्स हुन्छ, उहाँहरू बाहिर निस्किनु हतपत मान्दैन, उनीहरूले कम्प्लेन गर्दैन या त नेबर्सहरूले के भन्छ भने कसैको घरमा डोमेस्टिक भोइलेन्स या एनी काइन्ड अफ भोइलेन्स हुँदैछ, एनी फर्म अफ भोइलेन्स हुँदैछ भने उनीहरूले के भन्छ, यो हाम्रो घरको कुरा होइन, यो उनीहरूको घरको म्याटर हो, त्यसलाई हामी याद गर्नु हुँदैन, बेसी उनीहरूको घरको म्याटरमा बेसी इन्टरफेयर गर्नु हुँदैन भन्छ। But then what we believe is अगर गर्नेले भन्दा सहनेले या हेर्नेले या देखेर पनि अनदेखा गर्ने चाहिँ डरलाग्दो क्राइम हो भनेर that we believe. So तपाईँहरूले कहीँनिर भोइलेन्स हुँदैछ, यहाँनिर कसैलाई एनी फर्म अफ अब्युज हुँदैछ भने काइन्डली कल 181 या त we have a phone number for One Stop Center as well, उहाँले त्योमा कन्ट्याक्ट गर्दा पनि हुन्छ। सो म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ भोइलेन्स चाहिँ सुहाएर चाहिँ नबस्नुहोस्। लाइक तपाईँले उनीहरूलाई के लाग्छ भने ला मैले कम्प्लेन गरेँ भने मेरो सबै उनीहरूको सबै आइडेन्टिटी डिस्क्लोज हुन्छ होला भनेर, that is not so. हामी वान स्टप सेन्टरमा कन्फिडेन्सियालिटी पुरै मेन्टेन गर्छ। अनि अगर तपाईँ एज ए नेबर भएर कम्प्लेन गर्दैछ भने पनि तपाईँले भन्नुहुन्छ कि हामीलाई तपाईँको आइडेन्टिटी डिस्क्लोज नगरिदिनु भन्यो भने we won't, हामी गर्दैनौँ। सो my this thing मेरोबाट त्यही हो कि लाइक तपाईँहरूलाई हुँदैछ अब्युज या एनी काइन्ड अफ भोइलेन्स हुँदैछ भने प्लिज कम फरवर्ड, स्पिक हुन्छ नि, त्यो भोइलेन्स अब्युज सुहाएर चाहिँ नबस्नुहोस्।
Right, ma'am.
So a woman who is above the age of 18 and is experiencing violence of any types under public, private, in the family atmosphere, or it might be in the offices or in the community. So please feel free to call us at 181. We are there for your service only. हामी चाहिँ 24/7 तपाईँकै हेल्पको लागि चाहिँ हामी यहाँ बसिरहेका छौँ। अनि तपाईँहरूले कल मात्रै गर्नुपर्छ, त्यहाँदेखि उता सबै तपाईँलाई हेल्प गर्ने, कहाँनिर तपाईँहरूलाई पठाउनु पर्ने, कसकोबाट तपाईँलाई हेल्प प्रोभाइड गर्ने, त्यो हाम्रो काम हो। तर you have to take that एउटा त्यो आँट हुन्छ नि, त्यो आँट चाहिँ तपाईँहरूले लिएर हामीलाई चाहिँ कल चाहिँ गर्नुपर्छ 181मा चाहिँ। सो तपाईँले हामीलाई कल गर्नु भएन भने चाहिँ हामीले तपाईँलाई नि हेल्प गर्नु सक्दैन। So you have to help yourself first so that we can help you. So please feel free to call 181 at any time. We are in your service 24/7. And please, as Chimi ma'am said, we maintain utmost confidentiality. If you don't want to tell your name, we don't mind. But please feel free to call us and we can help you anytime.
Right. रोजनजी के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने जति पनि सिक्किममा है, मेन पहिला चाहिँ तपाईँले पोइन्ट अफ कन्ट्याक्ट चाहिँ 181 हो। प्लिज तपाईँहरूले जे अब भोइलेन्स त म्याडमहरूले भनिहाल्नुभयो, भोइलेन्स रिलेटेड जे पनि डिस्ट्रेस एब्युज जहाँ पनि तपाईँले त्यहाँ कल गर्नु सक्नुहुन्छ। र तपाईँहरूलाई केही साह्रो परिरहेको छ भने तपाईँहरूलाई सपोज तपाईँहरू प्राइभेट कम्पनीजमा सपोज अब काम गर्नु चाहनुहुन्छ अरे, केही गर्नु भएको छैन अरे घरमा, तपाईँलाई स्किल डेभलपमेन्टको ट्रेनिङ चाहिँदैछ अरे, केही न केही प्रब्लम भइरहेछ या तपाईँ डिस्ट्रेसमा हुनुहुन्छ, अब काम नपाउँदाखेरि कतिजना प्रब्लममा है माइन्डहरू डिस्ट्रेस भइरहेको हुन्छ, डिप्रेसनमा गएको जस्तो हुन्छ, तपाईँहरू 181मा कल गर्नुहोस्, त्यहाँदेखि हामीसँग सम्पर्क गर्नुहोस्। त्यहाँ 181मा कल गर्ने साथ हामीसँग सम्पर्क हुन्छ। हामी तपाईँहरूलाई कहाँ तपाईँहरू सुट हुन्छ, तपाईँको एडुकेसन क्वालिफिकेसनदेखि लिएर तपाईँको सबै क्राइटेरियाहरू तपाईँ कहाँ फिट हुन्छ, के गर्दा तपाईँलाई हुन्छ, त्यो एक्सटेन्टसम्म चाहिँ हामी हेल्प गर्छौँ। र जतिवटा गभर्मेन्टको स्किम्सहरू छ, जुनै पनि डिपार्टमेन्टको स्किम्सहरू छ, डिपार्टमेन्टले त इम्प्लिमेन्ट गरिरहनु भएको छ, तर पनि तपाईँहरूकोमा आइपुगेको छैन। तपाईँहरूले पनि त्यो इन्फर्मेसन मात्रै सोध्नु चाहनुहुन्छ अरे, सपोज खालि मलाई त्यो इन्फर्मेसन चाहियो, म चाहिँ एप्लाई गर्दिनँ भने तपाईँले 181मा चाहिँ कल गरिदिनुहोस्, ताकि 181मा कल गर्नु भने तपाईँहरू हामीसँग कनेक्ट हुनुहुन्छ। फेरि हाम्रोमा एउटा फोन नम्बर छैन कि तपाईँ जहाँबाट डाइरेक्ट हाम्रोमा कनेक्ट गर्नु सक्नुहुन्छ, या हाम्रो district office, District Hub for Empowerment of Women, जो चाहिँ हाम्रो सबै सिक्किमभरि छ, त्यहाँ गएर अप्रोच गर्नु सक्नुहुन्छ या चाहिँ तपाईँले 181मा कल गरेर तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। अन्त तपाईँहरूलाई केही अफिसमा प्रब्लम, अफिस जानुका काम छ तर तपाईँहरूकोमा टाइम छैन भने पनि, तपाईँहरूकोमा सानो काम छ, अफिसमा गएर मान्छे भेट्छ कि भेट्दैन सोध्नु, यतिको यसको लागि गाडी भाडा तिरेर जानुपर्छ। सपोज पेन्सनको लागि म किन यत्रो उयो जानु, त्यति सोध्नु मात्रै लागि भने पनि त्यस्तो सानो सानो कुरामा तपाईँहरू अफिसमा नआएर तपाईँहरू गाडी भाडा आफ्नो टाइम वेस्ट नगर्नुहोस्, 181मा फोन गर्नुहोस्। त्यहाँदेखि पनि हामी हेल्प गर्छौँ। त्यहाँदेखि तपाईँलाई के फर्दर उयो हुन्छ त्यो हामी तपाईँहरूलाई गर्न सक्छौँ। मेन तपाईँ जतिजना वुमेनहरू हुनुहुन्छ, तपाईँहरू अलिकति अब 21st सेन्चुरीमा छौँ हामी, अलिकति वुमेनहरू अलिकति अपलिफ्ट पनि आफै आफ पनि हुनुपर्छ। जब हामीले मात्रै गरेर हुँदैन, तपाईँहरू आफै आफ जबसम्म अलिकति उठ्नुहुन्न तबसम्म हामी केही पनि हेल्प गर्न सक्दैनौँ है। र तपाईँहरू जतिजना सिक्किमको आमाहरू हुनुहुन्छ है, तपाईँहरूले 181मा फोन गर्ने आँट गर्नुहोस्, चाहे राम्रो कामको लागि होस्, तपाईँ इमर्जेन्सी नन इमर्जेन्सी जेको लागि पनि तपाईँहरूले 181मा फोन गर्ने चाहिँ आँट गर्नुहोस्, ताकि हामी पनि तपाईँहरूसँग जुड्न सकौँ।
ज्यू, स्टिफनज्यू, सी बक्सलाई लिएर केही भन्न चाहनुहुन्छ, क्लोजिङ कमेन्ट?
धन्यवाद।
एन्ड म पनि फाइनली त्यही भन्न चाहन्छु, if you're facing any kind of harassment in your work place, चाहे त्यो प्राइभेट होस्, गभर्मेन्टल होस्, you can always register a complaint. It's just two clicks away. Chrome खोलेर, गुगल क्रोम या सफारी जहाँ भए पनि तपाईँले गर्न सक्नुहुन्छ। इफ तपाईँलाई त्यो पनि इन्कन्भिनियन्ट या if it feels alien to you, you can always call 181. त्यहाँबाट we can provide any support you can provide.
Right, so bottom line यहाँनिर छ 181, नबिर्सिनु होला, 181 is very important number. तपाईँहरूले कल गर्न सक्नुहुनेछ if you are going through any form of distress or else तपाईँहरूलाई केही जानकारी लिनु छ भने पनि तपाईँले यो नम्बर चाहिँ, यो तिनवटा नम्बर चाहिँ याद राख्नुहोला, 181। र धेरै कुरा सिक्यौँ आज, वान स्टप सेन्टरको बारेमा पनि कुराकानी गऱ्यौँ हामीले, विशेष त सङ्कल्प हबको बारेमा कुराकानी गऱ्यौँ, सी पोर्टलको बारेमा हामीले कुराकानी गरेका छौँ। र तपाईँहरूले प्लिज यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् ताकि यो सिक्किमको कुना कुनामा पुगोस् अनि जति पनि महिलाहरू हुनुहुन्छ उहाँहरूले यस फेसिलिटीको उपभोग गर्न सकोस्। Thank you so much हाम्रा सम्पूर्ण प्यानलिस्टलाई and once again thank you so much. With the team of Sikkim Chronicle, this is Nirmal saying goodbye and thanks for watching.